Hi everyone, welcome back to my mini vlog. अनि यो भिडियो चाहिँ मैले अस्ति नै अपलोड गर्नुपर्ने थियो, अलिकति ढिलो भयो हैन। अनि सो मैले आज बनाएर अपलोड गर्दैछु। अनि म अस्ति दार्जिलिङ गएको थिएँ डक्टर देखाउँदै, प्लस एक दुईवटा सपिङहरू गर्नु गएको थिएँ। अनि मैले के के सपिङ गरेँ त त्यति बेला भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउन आँटेको हैन। अनि त्यति बेला मेन सपिङ गर्नु जानुको कारण चाहिँ के हो भन्दाखेरि नानीको लुगाहरू किन्नुपर्ने थियो हैन। अनि अब समय आउँदैछ नि त हैन, अनि एकदम प्रिपेरेसन गर्दै जानुपर्ने हुन्छ। अनि त्यो भएर चाहिँ मैले चाहिँ नानीको लुगाहरू किनेँ, अनि मेरो आफ्नै एक दुईवटा लुगाहरू किनेँ। अनि के के किनेँ म तपाईँलाई देखाउने छु। अनि यो भिडियो चाहिँ मैले किन बनाइरहेको छु भन्दाखेरि चाहिँ पछिसम्म मेमोरिजको लागि हुन्छ, हाम्रो लागि हैन, मेरो लागि। अन्त त्यो भएर चाहिँ मैले बनाएको यो भिडियो। अनि मैले के के किनेँ त भनेर म तपाईँलाई देखाउने छु है। ओके, म फर्स्ट चाहिँ यहाँ नानीको यो लुगा देखाउने छु। यो फुला लाइनको थाङ्ना हो नानीको। यो कलर चाहिँ मैले ब्लूमा, ग्रिनमा, अनि यो के ब्लू भन्छ, स्काई ब्लू होला, यो पिङ्कमा किनेको छु। अनि यो चाहिँ मैले 8 मिटर किनेको छु, पुग्छ होला सायद हस्पिटल लानु लागि, यतिले चाहिँ पुग्छ होला भनेर किनेको छु। यो चाहिँ धुनु चाहिँ धोएको छौँ न होइन, पानी परेकोले आज मात्रै दिन राम्रो भयो नि त। अनि सायद भोलि दिन राम्रो भयो भने चाहिँ म भोलि धुन्छु होइन, डेटोल पानीमा। ए मैले त्यो किनेको छु, एउटा भयो नानीको 8 मिटर। अनि त्यहाँदेखिको मैले यो पातला खालको ब्ल्याङ्केट किनेको छु, पिङ्कमा, पर्पल, ब्लूमा किनेको छु। यो पातला खालको ब्ल्याङ्केट किनेको छु। यो चाहिँ मैले 3टा किनेको छु, तिनवटा किनेको छु। हस्पिटल, यो चाहिँ हस्पिटल लानु लागि यति भए त काफी हुन्छ हो। 3टा किनेको छु यो पातला खालको ब्ल्याङ्केट। अनि त्यहाँदेखिको मैले यो मोटो खालको ब्ल्याङ्केट किनेको छु बेबीको। यो पनि देखाउने छु ल। यो चाहिँ दुईवटा किनेको छु मैले, ब्लू र पिङ्कमा किनेको छु मोटो खालको ब्ल्याङ्केट। अनि एउटा चाहिँ यो ब्लूमा किनेको। यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यति साह्रो मजाको छ, यति साह्रो सफ्ट छ, कति मजाको छ। यसमा बान्ने पनि छ पछाडि। यो चाहिँ मैले बेबीको किनेको। यो चाहिँ एउटा ब्लूमा किनेको छु हो, मजाको किनेको छु एउटा ब्लूमा। अनि एउटा पिङ्कमा किनेको छु मैले। सेम एउटै हो यसको उयो चाहिँ डिजाइनहरू चाहिँ, कलर मात्रै बेग्लै बेग्लै हो। किनेको छु। यसमा बान्ने पनि छ, यो पनि बान्ने खालको सेम हो। कति मिठो छ यो पिङ्क। ट्याग पनि खोलेको छुइनँ। एउटा चाहिँ पिङ्कमा किनेको छु यो, सेम हो, एउटै हो। पिङ्क र ब्लूमा किनेको छु। यिनीहरू दुइटा कति क्युट छ। अब छोरी भयो भने पिङ्क, छोरा भयो भने ब्लू होइन। हेरौँ के हुन्छ होइन, एक्साइटेड छु हामी चाहिँ, म मेरो हस्बेन्ड चाहिँ एकदमै एक्साइटेड छु। कस्तो मिठो कलर दुइटा, यो दुइटा किनेको छु। त्यहाँदेखिको यो चाहिँ नानीको मैले थाङ्ना नै होइन, थाङ्नै भन्छ नि यसलाई, थाङ्ना किनेको छु। यो चाहिँ खोलेर हेरेँ मैले होइन, एकदमै सफ्ट राम्रो छ। अनि यो चाहिँ सबै डेटोल पानीहरू सबै गरेको, अनि अलिकति महँगो पर्दो रहेछ यो त, प्याकेज चाहिँ आउँदो रहेछ। यस्तो खालको कपडा अस्ति खोलेर हेरेर त कुचिरहेको रहेछ। यो चाहिँ एक बन्डी डल्लै किनेको छु हो, यो किनेको छु। यो चाहिँ धुनु पर्दैन हो, यिनीहरू चाहिँ धुनुपर्छ अरू चाहिँ। त्यहाँदेखिको यो मैले टिकटिके भेस्ट किनेको देख्छु। यो कलरमा ब्लूमा किनेको छु, टिकटिके ग्रिनमा। त्यहाँदेखिको यो रेडमा पनि किनिदिएको छु हो। यो चाहिँ मैले 6वटा किनेको छु। यो चाहिँ ठुल्ठुलो किनेको छु, अलिक पछि लगाइदिने हो दुईवटा चाहिँ। यो दुईवटा चाहिँ ठुल्ठुलो ल्याइदिएको, अरू चाहिँ सानो सानोमा छ।
त्यहाँदेखिको टोपी छ, टोपी, यो टोपी यहीँभित्र ग्लोभ्स पन्जा पनि मोजा पनि भएको यहाँभित्रै छ। यो कलर छ दुईटा, त्यहाँदेखिको यो छ न टोपी। त्यहाँदेखिको चाहिँ यो टिकटिके भेषबाट बाहिरबाट लाउने चाहिँ मैले यो एउटा ब्लूमा किनेको छु, ब्लूमा हो। यसको सुरुवाल पनि छ, टोपी पनि छ यो ब्लूमा, अनि यो पिङ्कमा। अब के चाहिँ हुन्छ, छोरा हुन्छ छोरी हुन्छ होइन, दुइटै कलर किनेको छु। ए पिङ्कमा टोपी, मै कति क्युट छ टोपी। अनि त्यहाँदेखिको चाहिँ एउटा एक्स्ट्रा कलर किनेको छु, यो चाहिँ ग्रिनमा हो। यो चाहिँ सेटै आउँदो रहेछ नि त तिनवटा, अन्त यो तिनटै कलर किनेको छु। ए टोपी यहाँ रहेछ, टिकटिके रहेछ, छोरो रहेछ। त्यहाँदेखिको मैले बेबीको यो मेन यो किनेको छु, लुगा सुकाउने क्लिप, यसलाई के भन्छ, क्लिपै भन्छ होला, लुगा सुकाउने होइन। यो किनेको छु। यसमा चाहिँ टोपी पन्जाहरू सुकाउनु सजिलो हुन्छ नि त नानीको, अनि हावाहरू चल्यो भने पनि उडाएर लाँदैन, झर्दैन होइन। मजाले किनेको छु यो चाहिँ, एउटा किनेको छु। अनि बेबीको चाहिँ यति नै किनेको छु। अरू पनि आउँदैछ, किनिसक्नु भएको छ दादाले, लिएर आउनुहुँदैछ होइन मेरो हस्बेन्डले। अनि त्यहाँनिर पनि उसको सपिङ भइसकिसकेको छ बेबीको। मैले चाहिँ यति गरेको, दादाले अरू लिएर आउनुहुँदैछ, मेरो पनि प्लस बेबीको पनि लिएर आउनुहुँदैछ। अनि मैले चाहिँ यो हट ब्याग मगाएँ एउटा, यो चाहिँ अनलाइनै मगाएको मैले, राम्रो आएको छ इलेक्ट्रिकवाला हट ब्याग एउटा किनेको छु। अन्त त्यहाँदेखि मैले चाहिँ मेन चाहिँ सक्सहरू किनेको छु मेरो लागि हो, पुरा किनेको छु, बन्डल बन्डल सक्सहरू किनेको छु। अब पुरा सक्स त चाहिन्छ नि त, मैला पनि हुन्छ भनेर। ए थरी थरीको किनेको छु, यो दार्जिलिङबाटै लिएको। दार्जिलिङमा चाहिँ सक्स किन्नु जानुपर्छ, एकदमै रिजनेबल प्राइसमा पाउँछ है। सबै तातो तातो खालको किनेको छु मैले। त्यहाँदेखिको ए यहाँ पनि छ, यो मैले बेबीको यो मगाइदिएको अनलाइनबाट, के भन्छ यसलाई, के भन्छ, वाटरप्रुफ म्याट भन्छ, पर्पल कलरमा मगाइदिएको छु। यो चाहिँ मैले मिडियम मगाइदिएको, पछि ठुलो हुँदासम्म पनि हुन्छ ओछ्याउनु भनेर। यसमा चाहिँ लिकहरू हुँदैन नि त, त्यो भएर चाहिँ यो चाहिँ लान्दिनँ हस्पिटल, यो चाहिँ घरमै राखिराख्छु हो। यो चाहिँ घरमा आएर मात्रै काम हुन्छ यसको चाहिँ। त्यहाँदेखिको मैले अरू चाहिँ यो मेरो लुगाहरू किनेको छु, तातो लुगाहरू, यो के भन्छ नाइटी गाउनहरू हो, यतिहरू किनेको छु। अनि मेरो हस्बेन्डले चाहिँ ल्याइदिँदै हुनुहुन्छ टोपीहरू सबै उताबाट किनेर ल्याइदिँदै हुनुहुन्छ। अनि यति नै छ, यति सपिङहरू गरेँ मैले, तर एकदमै टाइम लाग्यो यति गर्नु पनि होइन। अनि यति नै थियो सपिङ चाहिँ होइन। अनि सो मैले तपाईँलाई देखाएको छु। अनि यो चाहिँ पछि मेरो लागि मेमोरिजको लागि हुन्छ हो। अनि अरू पनि थुप्रो थियो, घरकै कामहरू, घरकै सौदाहरू गर्नु पनि थियो, त्योहरू पनि गरेर ल्याएँ होइन। अनि अब यिनीहरूलाई वास गर्नुपर्ने छ, काम छ होइन। ओके, यति नै थियो भिडियो। ओके, सबैलाई thank you so much for watching. Bye bye.